मेरो प्रेम कहानीको मुख्य पात्र जो मेरो कहानीमा त थिए, तर म उसको कहिल्यै हुन सकिन। अन्तिम भाग। मेरो दादाको हुनेवाला ज्वाइँ अनि किस गरेको स्टिकर। म्यासेज त पढेँ, तर रिप्लाईको लागि कुनै शब्द भेटिन। किन किन मन रमायो, तर म डराएँ, किन थाहा भएन। त्यस्तै 5 मिनेटपछि डराएरै भए पनि पानको पात रिप्लाई गरेँ, जति बेलासम्म ऊ अफ भइसकेकी थिए। उसको आगमन थियो यो पहिलो मेरो जिन्दगीमा। ऊ अफ भइसकेकी थिए, तर मेरो मनमा अनौठो नोटिफिकेसनको घन्टी बजाएर, जसलाई मैले न त भुल्न सकेको थिएँ न त इग्नोर गर्न नै। अब मेरो दैनिकी बनेको थियो बिहान उठेपछि म्यासेजको च्याट बक्समा मुस्कानको मुस्कानलाई खोज्नु। ऊ कहाँ गई मलाई अधुरो सपनामा रुमाल ल्याएर, मेरो मनको कुनामा कतै मायाको घन्टी बजाएर, कहाँ गई सिर्फ मलाई तडपाएर। अब उसैलाई कल्पना थाल्ने भएको थिएँ, उसैको यादमा तडपन थाल्ने भएको थिएँ। गीत गजल हर सबैमा उसैको वर्णन गर्थे। उसको हाँसोमा लुकेको कञ्चनता अनि गाजलुहरूले सजिएका आँखाहरूमा, तिनै आँखाहरूको नसाहरूमा चुर्लुप्त थिएँ म आफ्नो वास्तविकता भुली, यो संसारबाट आफूलाई अलग्याई। आज सायद उसको म्यासेज पढ्न नपाएको पनि एक महिना बढी बितिसकेको थियो। किन हराई ऊ अकस्मात, किन आई ऊ त्यस्तो निठुर मन लिएर? उसको त्यस्तो निठुर मन थियो भने मेरो कोमल मनमा बसाई सर्न किन आई? मैले यो महिना सायद त्यस्तो कुनै दिन काटेको छैन कि मैले उसको प्रोफाइल खोलेर नहेरेको होस्। किन किन त्यस आइडीको नाम यो समवान सायद मै हो कि भन्ने लागिसकेको थियो। एउटा छुट्टै सपना बुनिसकेको थिएँ, समवानबाट समवान स्पेसलसम्मको यात्रा, जहाँ म एक्लै हिँडिरहेको थिएँ। उसको साथ त थिएन त्यो मेरो यात्रामा, तर ऊ मबाट कहिल्यै छुटिएन। कहिले आभास बनेर त कहिले मैले पल पल फेर्ने सास बनेर। अन्जानमै ऊ खास बन्न पुगेकी थिए। समय बित्यो, सँगसँगै उसले छरेको सानो मायाको अङ्कुरण भई झ्याम्मिन थालिसकेको थियो मेरो मन चित्र भित्रभित्रै। समय बित्दै गयो, लाग्न थाल्यो कि सायद उसको पहिलो आगमन नै अन्तिम थियो मेरो जीवनमा। ऊ बिना हर पल राम्रो लाग्न छाडिसकेको थियो। हजारौंको भिडमा पनि म एक्लिएको थिएँ। फेसबुकको वालहरूमा स्याड स्ट्याटस अनि इमोजीहरूले सजिएको थियो। सायद चुरोट धेरै खाएर होला ओठहरू पनि काला हुँदै गएका थिए। सधैँ कोठामा विरहका गीतहरू बज्नु सायद त्यो नै दैनिकी बन्दै थियो। कुनै पल प्रेम गीतहरूमा उसको छनक पाउने म आजभोलि हर विरह बिछोडको गीतहरूमा उसलाई भेट्न थालेको थिएँ। हर सपनाहरूमा उसलाई सम्झँदै रोएको हुन्थेँ, जसरी अहिले रोइरहेको हुन्छु। समय पनि कति निठुर, न त अघि बढ्छ न त मलाई त्यो एक्लोपनबाट निकाल्न नै सक्छ।
भित्तामा टाँगिएको क्यालेन्डरको पाना फेरिए, नयाँ महिना गए, तर म अझै त्यहाँ नै थिएँ। एक बाटो बिराएको बटुवा जस्तै गोल गोल घुमिरहेको थिएँ उही समवानको यादमा। आज उसको म्यासेजको प्रतीक्षामा दिन काटेको पनि 3 महिना भइसक्यो। हाई हेल्लो त के, लभ सिम्बोल सिम भएको पनि थिएन। रात 11:30 भइसकेको थियो। फेसबुकका वालहरूमा भुल्ने कोसिसमा व्यस्त थिएँ। अकस्मात म्यासेज आयो आज 3 महिनापछि। पानको पातको सट्टा पानको पात नै रिप्लाई आएको थियो, तर फरक यति थियो कि उसको पानको पात बाणले वार पार भएको थियो। मैले यो मेसेजको अर्थ खोज्दै थिएँ, तत्कालै मेसेज आयो। मायामा पीडा हुन्छन् रे मनसुन, मन दुख्छ रे बाणले छेडे जस्तै। तर उसलाई के थाहा, यो बाणले छेडिनुको पीडाभन्दा कैयौँ गुणा पीडा भएको थियो मलाई उसको पर्खाइमा। यो कुरा भन्न मन थियो, तर मैले भन्न सकिनँ। बदलामा म्यासेज लेखेँ, कता हराएको तिमी, I really missing you. हेर्नुहोस् न, त्यो दिन ढिला भइसकेको थियो, त्यसै निदाएछु अनि भोलिपल्टबाट इक्जाम थियो, सो अनलाइन आउन पाइनँ। सरी ल, हजुरलाई नराम्रो लाग्यो होला। सरी ल, हजुरलाई नराम्रो लाग्यो होला। यो म्यासेजले त मलाई त्यो पर्खाइको पीडाभन्दा पनि हजार गुणा पीडा दिएको थियो। जसको लागि आफूलाई देवदास बनाए, उसैलाई मेरो केही आभास नै रहेनछ। दुःख लाग्यो आफैलाई आफ्नो पारादेखि, दया लाग्यो आफैसँग। नो प्रब्लम, म को नै पो थिएँ र माफी माग्नुपर्ने। म तपाईँलाई त्यो दिन केही भन्ने सोचमा थिएँ, तर त्यस्तै भयो। हामी बोल्न नपाएको पनि 3 महिना भइसकेछ। तिमी त कस्तो कठोर, मेरो मनमा मायाको बीज रोपी गायब हुने। हिम्मत गरेर यति लेखेँ अनि सेन्ड पनि। डर थियो उसले के भन्ने हो प्रत्युत्तरमा। उसले स्याड इमोजी सेन्ड गरी अनि मेरो मनको कुरा हजुरले नै गर्नुभयो, अब मलाई सजिलो हुने भयो कुरा गर्न। लौ, मैले के कुरा गरेँ उनलाई सहज हुने कुरा सोच्दै थिएँ। उनले फेरि म्यासेज गरिन्, मेरो दादालाई साँच्चीकै ज्वाइँ बनाउनुहोस्, I love you so much. यो म्यासेजले मलाई आकाशमा उडाएको थियो। म एक्लै हिँडेको यात्रामा ऊ पनि सँगै थिए, तर बाटो फरक थियो। ऊ पनि अन्जानमै मसँगै बाँधिएकी थिए, मेरो सपनामा, मेरो जिन्दगीमा। म के भनौँ के भनौँ सोच्न सकिनँ अनि स्माइलको इमोजी र लभ स्टिकर सेन्ड गरेँ। उसले रिप्लाई गरी, मैले हजुरलाई पहिलो नजरबाट नै मन पराउन थालिसकेको थिएँ। मलाई थाहा थियो तपाईँ कुनै रिलेसनमा हुनुहुँदैन भनेर, जुन कुरा मैले दाई मार्फत थाहा पाइसकेको थिएँ। त्यो पहिलो नजरमा नै हजुरसँग एउटा साइनो गाँसिसकेको थियो कि मैले हजुरसँगैका सपनाहरू सजाउन थालिसकेको थिएँ। सँगै मर्ने सँगै बाँच्नेहरू। सायद हजुरलाई याद छ होला मैले पहिलो पटक पठाएको फोटो, जुन मैले पछाडिबाट खिचेको थिएँ हजुरले थाहा नपाउने गरी। म त्यो फोटो हेर्दै हजुरलाई कल्पन्थेँ। कति पल हजुर कल्पनाबाट उत्रेर मेरो समीप पुग्नुहुन्थ्यो। म आफैसँग खुब लजाउँथेँ अनि हत्केलाहरूले मुहार छुपाउने प्रयास गर्थेँ। म त्यो दिन हजुरको लागि नै सजिएको थिएँ, लगभग 1 घन्टा लगाएर। थाहा थियो हजुरले हेरिरहनु भएको छ, त्यसैले लाज छोप्नलाई म झन् धेरै नाचेँ, झन् धेरै हाँसेँ।
मलाई यो कुराहरू पढ्दा साँच्चीकै उसैको निर्मल निश्चल प्रेमको आभास भएको थियो। उसलाई अझै प्रेम गर्न थालेको थिएँ। त्यो मध्यरातमा पनि मेरो ओठहरूमा सजिएकी थिए मेरी मुस्कान। जब मामुले हजुरलाई खाना खान उठाउन भनेर मलाई नै भन्नु भनेको थियो नि, कसम म धेरै खुसी भएको थिएँ। आएर हजुरलाई झ्यालबाट धेरै बेर हेरेँ, कस्तो निश्चल देखिनु भएको थियो हजुर। कल्पनामै हजुरको निधार चुम्न पुगेछु। झ्यालमा आफ्नो निधार ठोकिँदा पो चाल पाएँ। अनि हजुरलाई आवाज दिएँ, डराउँदै अनि लजाउँदै ढोका ढकढक्याएँ। केही पलमै हजुरलाई आफ्नो सामिप्यतामा पाएँ। जुन पलमा कति लजाएकी थिएँ त्यो सिर्फ मलाई थाहा छ। हिम्मत गरेरै मैले हजुर समक्ष मैले आफ्नो मनको कुरा राख्ने कोसिस गरेको थिएँ। खै हजुरले बुझ्नुभयो या भएन थाहा पाउन सकिनँ। जब मैले हजुरलाई दादाको हुनेवाला ज्वाइँ भनी सम्बोधन गरेँ नि, भगवान कसम मैले केही कुरा देखेकी थिइनँ। सबै संसार अँधेरो भएको थियो। सायद डर, त्रास अनि लाजले थियो कि कुन्नी। अनि म अन्दाजमै आँखै नहेरी आफ्नो कोठामा एक्लै लजाउँदै बसिरहेँ। विवाहपछिको दिन, त्यो दिन हजुर फर्कनु पर्ने थियो। मलाई छुट्टै पीडा थियो। न त म हजुर गएको हेर्न सक्थेँ, न त हजुर बिना नै रहन सक्थेँ। त्यसैले भाउजूको कपडा लिन जाने बहानाले हजुरबाट टाढा भएको थिएँ, जुन मेरो बाध्यता थियो, चाहना होइन। उसले यति कुरा लेख्दा उसको अवस्था कस्तो थियो त्यो कल्पना गर्न सकिनँ, तर मेरो अवस्था पहिले जस्तो पक्कै थिएन। म पुरै मायाले, अझ भनौँ उसको मायामा बेहोसिएको थिएँ। उसले मलाई यति माया गरेर पनि बाध्यताले नै टाढा रहेकी थिए। कति गाह्रो भयो होला। उसको अगाडि आफूलाई कमजोर ठान्न पुगेँ। ऊ मायाको सागर थिए अनि म त्यो सागरमा डुङ्गा खियाउने सिर्फ एक माझी। उसको मायाको सहाराले नै उसको दिलमा उत्रने प्रयासमा थिएँ। म उसको प्रेममा हराउँदै जाँदा म्यासेजको रिप्लाई गर्नै भुलेछु। निदाउनु भयो कि के हो? छैन, रिप्लाईको लागि शब्द नै भेटिनँ। Thank you so much मलाई यति धेरै माया गरेकोमा मेरी मुस्कान। I love you too. यो मेसेज टाइप गर्दा हातहरू कामेका थिए। सायद सबैभन्दा ठुलो सपना पुरा हुँदै थियो। लाग्यो कि उनै मेरो कहानीको मुख्य पात्र बन्न पुगेकी थिए, मसँगै जोडिएर। गुड नाइट my dear, सुतौँ ल, रात धेरै भइसक्यो, भोलि कुरा गरौँला भनी अन्त्यमा उसले फोन नम्बर छाडेकी थिए, 98 something something। घडी हेरेँ, सायद 1 बज्दै थियो। सायद मन खुसी भएर होला आँखामा निन्द्रा थिएन। अनेकौं सपनाहरू सजिन पुगेका थिए। उसले गुड नाइट भनेपछि मैले पनि रिप्लाई गरेँ, मन नहुँदा नहुँदै पनि। Good night my dear, have a sweet dream. यस्तो गाह्रोसँग त उनको माया पाएको थिएँ। मलाई निन्द्रा पो के लाग्थ्यो र आँखा बन्द गरेँ निदाउन, तर उसको मुहार सामु नाचिरहे। खै किन अनायासै उसको नयाँ नम्बर डायल गर्न पुगेछु। हेलो, म झस्किएँ। हेलो, सुत्नु भएको छैन? तिम्रो बोली सुन्ने मन भयो, त्यसैले कल गरेको। आज मेरो सपना पुरा भएको दिन, निन्द्रा त के लाग्थ्यो र? मेरो पनि त सपना पुरा भयो नि। सुत्न खोज्छु, सिर्फ तिमीलाई मात्र देखिरहन्छु आँखा चिम्लदा पनि। है, सायद माया भन्ने चिज यस्तै होला। अब सुत्नुपर्छ ल, भोलि कलेज जानु छ, प्र्याक्टिकल छ। हस्, good night my dear, have a sweet dream.
गुड नाइट, राम्ररी सुत्नुहोस् ल। हस्, बाई बाई। मलाई निन्द्रा त के लाग्थ्यो र, बिछोडको गीत खन्कने मेरो कोठामा आज रोमाञ्चित देखिन्थ्यो। स्पिकरमा हिन्दी गीत बजिरहेको थियो। लग जा गले कि फिर ये हँसी रात हो न हो, शायद फिर से ये जन्म में मुलाकात हो न हो, लग जा गले। अब हर बिहान उसको म्यासेजसँगै मेरो दिनको सुरुवात हुन्थ्यो अनि रातको गुड नाइट किससँगै रात सुरु। यसरी नै हाम्रो प्रेमको डुङ्गा चलिरह्यो। हामी दुई त्यसमा उत्रिरह्यौँ। यसरी नै समय बित्दै गयो। उसले पनि ब्याचलर सकेकी थिए अनि मास्टरको लागि काठमाडौँ आउने खबर मलाई रमाउँदै सुनाएकी थिए। अब त उसको सपनाको यात्रा सुरु भएको थियो, उसको भविष्यको तर्फ, मेरो बस्तीको तर्फ। मास्टर जोइन भई master in professional accounting subject लिएर हाम्रो भेटघाट भइ नै रहेको थियो। सुख दुःख साटिरहेका थियौँ। हामी यति खुसी थियौँ कि संसार सारालाई भुलेर हामी एक अर्कामा हराउने भइसकेका थियौँ। बिस्तारै बिस्तारै हाम्रो प्रेम उसको दाइले थाहा पाइसकेको थियो। अझ भनौँ उसले स्वीकार गरिसकेको थियो। उसले मलाई ज्वाइँ भन्थ्यो, मैले जेठान। हामी धेरै खुसी थियौँ। हाम्रो परिवारबाट पनि हाम्रो प्रेम स्वीकार भइसकेको थियो। विवाहको मिति पनि फिक्स भयो, यो सालको रामनवमीको दिन। हाम्रो विवाहको तयारी भव्य रूपमा हुन थालिसकेको थियो। यो बीचमा हामी यति धेरै व्यस्त हुन पुग्यौँ कि हाम्रो कुरा मुस्किलले रातमा हुन पाउँथ्यो। रातभर अनौठा सपना बुन्थी ऊ अनि म त्यस सपनामा रङ्ग भर्ने गर्थेँ। त्यस्तै कुरा गर्दा गर्दै हामी निदाउँथ्यौँ अनि फेरि दिन सुरु हुन्थ्यो उसैको बोलीबाटै, अनि सँगै सुरु हुन्थ्यो हाम्रो जीवनको अनौठो सपनाहरू। हाम्रो सफर, उसको र मेरो सफर। तर जिन्दगी सोचे जस्तो सहज नहुँदो रहेछ। त्यसपछि लेखिएका हर पन्नाहरू च्यातिएका थिए त्यस डायरीको, जुन आजभन्दा करिब 15 वर्ष अगाडिको थियो। उसले त्यो कहानी पढ्दै थिए, तर समाप्ति बिनाको कहानी, जहाँ कहिले उसले स्वयं आफूलाई पाउँथे त कहिले साँच्चैकै त्यही कहानीको अधुरी पात्र उसको समीप उभिएको पाउँथे। उसको विवाह भएको 15 वर्षपछि उसले त्यो डायरी पाएकी थिए, जुन डायरीमा एउटा अधुरो कहानी लेखिएको थियो, जसका केही पन्नाहरू च्यातिएको थियो। के थियो त कहानी उनीहरूको? किन आज मुस्कानलाई किन विरहको गीत गजलमा सजाउँदैछ मनसुन? आखिर उसको कहानी परिवारबाट मानिएको थियो र पनि किन अधुरो थियो? त्यसपछि के भयो त? आज किन मनसुन उसैको मनसुनलाई सम्झँदै जिन्दगी मुस्कान बिना नै जिउँदैछ? यस्तै धेरै कुराहरू खेलिरहेको थियो उसको मनमा। अकस्मात ढोका खुल्यो। उसले त्यो डायरी तन्नामुनि लुकाउन भ्याइसकेको थिए। उफ, कस्तो गर्मी, एक गिलास पानी ल्याउन कञ्चन। ऊ उसको श्रीमान थियो, कपाल फुल्न थालेको, आँखामा चस्मा। मान्छे बुढो भए पनि हाँसोले उसलाई जवान देखाउँथ्यो। सरगमलाई हो, सरगम उसको बुढो थियो। हस्, एकछिन आराम गर्दै गर्नुहोस्। श्रीमानलाई पानी पिलाई। दिनभरको थकानले होला उहाँ बिरामी जस्तै देखिनु भएको थियो, त्यसैले सुत्न आग्रह गरी। उनीहरूको पनि प्रेम विवाह थियो। उसलाई याद छ अझै त्यो पहिलो नजरको प्रेम, त्यो पहिलो प्रेम पत्र। तर उसलाई त्यो अधुरो कहानीको अघि आफ्नो प्रेम खल्लो लागेको थियो। उसलाई त्यो कहानीले पिरोलिरहेको थियो। किन पन्ना च्यातियो, किन अधुरो पारियो थाहा थिएन उसलाई।
उसले फेरि त्यो डायरी सिरानीबाट निकाली। त्यहाँबाट एउटा फोटो खस्यो। साँच्चीकै सुन्दर फोटो। फोटोमा जो थिइन्, साँच्चीकै सुन्दर थिइन्। फोटोमा जो थिइन्। फोटोको पछाडि एउटा मिति थियो, जुन उसको विवाहभन्दा ठिक एक वर्ष अगाडि 2058 साल राम नवमीको थियो। फोटोसँगै सानो चिठी पनि थियो। प्रिय मुस्कान, आशा छ तिमी अहिले पनि त्यसरी नै मुस्कुराइरहेकी छौ होला, आकाशको तारा जस्तै, त्यो निश्चल जुन जस्तै। तिमी टाढा भए पनि म तिम्रो आत्मासँग गाँसिएको छु। म तिमीबाट टाढिएको छैन। म तिमीसँगै खुसी छु र सँगै हुनेछु पनि। मलाई थाहा छ तिम्रो मुटु कसैमा धड्किरहेको छ। हाम्रो प्रेम अमर छ। पक्कै मलाई तिम्रो साथ मिल्नेछ। म फेरि सपना सजाउने छु, तिमी र मेरो सपना। अब उसको मुटुमा तिमी धड्कनु, नाम परिवर्तन भएर के भो त, आखिर मुटु तिम्रो हो। त्यो मुटुले मलाई चिन्नेछ पक्कै। तिमीले मलाई फेरि पनि स्वीकार्नेछौ पक्कै। तिम्रो प्रिय मान्छे मनसुन। जब उसले यो चिठी पढी तब उसले आफूलाई रोक्न सकिन। श्रीमानलाई अङ्गालोमा बाँधी अनि गालामा मिठो प्रेमको बर्सात गराई। आज उसको बुढेसकालमा प्रेम जवान भएको थियो। आज उसले आफूले आफूलाई चिनेकी थिए। आज ऊ आफ्नो गुमनाम अस्तित्वबाट परिचित भएकी थिए। ऊ अब त्यो चिठीको भावनासँगै अक्षरसँग पनि परिचित थिए, जसको हातमा कसैले आजभन्दा 15 वर्ष अगाडि मात्र थमाएको थियो। उसको जिन्दगीको प्रथम प्रेमपत्र उसले डराउँदै समाएकी थिए र प्रेम स्वीकारेकी थिए। उसले त्यो प्रेम पत्रको एक लाइन बार बार पढेकी थिए, जुनले उसलाई प्रेम गर्न बाध्य गराएको थियो। मलाई तिमीसँग होइन कञ्चन, मलाई तिम्रो मुटुसँग प्रेम छ। म तिमीसँगै धड्कन चाहन्छु र सँगसँगै सुस्ताउन चाहन्छु। ऊ के सोच्दै थिए खै, आफ्नो छातीमा काटिएको दाग छुँदै थिए, जहाँबाट उसको मुटुको धड्कनको अनुभव भइरहेको थियो। सायद उसले यो कहानी पुरा गराउन चाहन्थे जुन अधुरै छाडिएको थियो। त्यसैले टेबलबाट एउटा कलम झिकी र नयाँ शीर्षक दिई त्यो कहानीको अलग पात्र म, जसको गन्तव्य सिर्फ तिमी।